श्रम, सिप र पसिनाले सिन्चित गर्ने अठोटका साथ पुनः आफ्नै देश फर्किए। म स्वदेश फर्किए। कसैलाई देश हिँडाउन पदयात्रा व्यवसाय रोजे। आरामका लागि बास बसाउन होटल खोले। देशलाई उज्यालो बनाउन हाइड्रोमा लगानी गरे। पर्यटककै सेवा र सहजताका लागि हेलिकप्टर व्यवसायमा हात बढाए। यो आधा शताब्दीमा धेरै देखे, धेरै भोगे। पर्यटनको नाममा जालझेल चलेको लुट अनि लुट्नेहरूलाई दिएको छुट देखे। तमाम विकृति र झुटहरू देखे।
उचाइ सिलिन्डर हुनुभन्दा अगाडि नेपालमा एभरेस्ट हिजोमा पहिला 500 आएको थियो भने अहिले 7000 मान्छेसम्म एभरेस्टमा ट्रेकिङ गरिसकेको छ।
बोले खुलेर अन्तिम सास फेर्न मन छ।